विगत केही दिनदेखि तराईका विभिन्न जिल्लाहरूमा शीतलहरको कारण जनजीवन प्रभावित भएको छ। तराईका जिल्लाहरू मात्रै नभएर हिमाली जिल्लाहरूमा भारी हिमपात पनि कतिपय ठाउँहरूमा भएको कारणले गर्दा चिसोबाट प्रभावित हुने जनसङ्ख्या उल्लेख्य रूपमा छ। यसबारेमा प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई प्रत्येक वर्ष गृह मन्त्रालयबाट जसरी निर्देशन जान्छ त्यसरी नै यो शीतलहर र हिमपात को लागि तयारी अवस्थामा रहन र पूर्व तयारीका क्रियाकलापहरू गर्नका लागि परिपत्र जारी गर्ने गरेको छ र यसको कार्ययोजना पनि जारी गर्ने गरेको छ। प्राधिकरणले पनि त्यसै गरी यस वर्ष शीतलहरका कारण जनजीवन प्रभावित हुन सक्ने अवस्थालाई मध्यनजर गरेर कार्ययोजना सबैजसो जिल्ला प्रशासन कार्यालयहरूमा पठाएको छ ताकि उहाँहरूलाई त्यस सम्बन्धी तयारी गर्न चाहिँ सजिलो होस्। यसको अतिरिक्त खास गरी जल तथा मौसम विज्ञान विभागले जुन बुलेटिनहरू जारी गर्छ र शीतलहरको सम्भावनाका कुराहरू गर्छ, त्यस सम्बन्धी जानकारीलाई जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, पालिका लगायतले ध्यानमा राखेर आफ्नो समुदायका खास गरी शीतलहरबाट अथवा चाहिँ अत्यधिक चिसोबाट प्रभावित हुन सक्ने जनसङ्ख्यालाई कसरी बचाउने, उहाँहरूलाई कसरी चाहिँ न्यानो अवस्थामा राख्ने, शीतलहरका कारण चाहिँ जुन हुस्सु, बाक्लो हुस्सु फैलेको हुन्छ त्यसका कारण हुन सक्ने सडक दुर्घटनाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने लगायतका कुराहरूमा स्थानीय स्तरमा उहाँहरूले आफ्नै कार्ययोजना तयार गरेर पूर्व तयारीको अवस्थामा बस्नुपर्ने हुन्छ। यो हुँदै गर्दाखेरि खास गरी महिला, बालबालिका, सीमान्तकृत सङ्कटापन्न समुदायको लागि न्यानो कपडा दाउराको व्यवस्था गर्ने लगायतका कुराहरू विगतदेखि नै पालिकाहरूबाट पनि र जिल्ला विपद व्यवस्थापन समितिबाट पनि हुँदै आएको छ र यो वर्ष पनि त्यसभन्दा अझ प्रभावकारी रूपले कसरी काम गर्न सकिन्छ र यसबाट पर्न सक्ने नकारात्मक असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको अवस्था छ। र सँगसँगै स्वास्थ्य संस्थाहरूमा खास गरी अस्पतालमा यस बेलामा निमोनिया लगायतका चाहिँ अथवा दम खोकी लगायतका रोगहरू पनि बढ्न सक्ने भएको हुनाले स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत रहन्छ उसले पनि आफ्ना चाहिँ अस्पतालहरूलाई त्यसको लागि पूर्व तयारी अवस्थामा रहन, औषधि लगायतका व्यवस्थाहरूको लागि चाहिँ तयारी अवस्थामा रहन निर्देशन गरेको हुन्छ। र हामीले चाहिँ यो सबै खालका परिस्थितिबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि के गर्न हुने, के गर्न नहुने भनेर सर्वसाधारणहरूलाई सूचना सम्प्रेषण गर्ने गरेको पनि छ। खास गरी स्थानीय एफएमहरूबाट पनि त्यस्ता खालका समाचारहरू आउँछन्। जिल्ला विपद व्यवस्थापन समितिले आफ्नै तरिकाले सन्देशमूलक सूचना सामग्रीहरू पनि जारी गर्ने गरेको चाहिँ छ। र त्यो हुँदै गर्दाखेरि जोखिममा रहेका व्यक्ति तथा परिवारहरूका लागि उहाँहरूलाई चाहिँ जोखिमबाट अनपेक्षित खालको घटना हुन नदिनका लागि चाहिने विभिन्न खालका राहत सामग्री अथवा न्यानो कपडा लगायतका कुराहरू जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन कोषबाट पनि खरिद गरेर वितरण गर्न सक्ने र स्थानीय विपद व्यवस्थापन कोषबाट पनि पालिकाहरूले त्यसरी नै वितरण गर्न सक्ने चाहिँ अवस्था छ। अब हामी अन्तिममा प्राधिकरण चाहिँ के अनुरोध गर्न चाहन्छौँ भन्दा प्रत्येक वर्ष जसो यो अत्यधिक हिमपातका घटनाहरू अथवा शीतलहरका घटनाहरू र सँगसँगै अब त कतिपय ठाउँमा यो आगलागीका घटनाहरू पनि प्रारम्भ भएको छ। यो हुँदै गर्दाखेरि हामीले चाहिँ परिवारले अपनाउनु पर्ने सावधानीका कुराहरू, जस्तो हामी चाहिँ तराईमा शीतलहर हुँदाखेरि घुर तापेर बस्ने अथवा कोठा चाहिँ पुरै झ्यालढोका बन्द गरेर बस्ने, हिटर ताप्ने, त्यसरी चाहिँ झ्यालढोका बन्द गरेर हिटर ताप्ने अथवा कोइला ताप्ने गर्दाखेरि प्रत्येक वर्ष जसो कतिपय व्यक्तिहरू निसासिएर मर्ने गरेको, ज्यान गुमाउने गरेको अवस्था चाहिँ छ। तसर्थ त्यो कुरालाई मध्यनजर गरेर ज्यान जोखिममा पर्न सक्ने गरी बन्द कोठामा त्यस्ता कुराहरू कोइला अथवा चाहिँ के अरे हिटरहरू नबाल्नु हुन अनुरोध गर्छौँ भने सँगसँगै लगातार शीतलहरबाट प्रभावित हुन सक्ने जनसङ्ख्याहरूका लागि उहाँहरूको संरक्षण गर्नका लागि पालिकाहरूले अपनाउनु पर्ने सावधानी र उहाँहरूलाई उपलब्ध गराउनु पर्ने र गर्न सकिने कुराहरूका लागि पालिकाहरूलाई पनि तदारुकताका साथ काम गर्नका लागि हामी अनुरोध गर्छौँ। र यात्रा गर्दाखेरि खास गरी तीव्र गतिमा गाडी नचलाउनु हुन पनि अनुरोध गर्छौँ, किनकि हुस्सुको बेलामा धेरै चाहिँ दुर्घटना हुन सक्ने अवस्था रहन्छ। हिमाली क्षेत्रमा जहाँ हिमपातका कारण अत्यधिक रूपमा चाहिँ चिसो बढ्ने अथवा चाहिँ पशु चौपायाको मृत्यु हुने सम्भावना रहन्छ, तसर्थ उहाँहरूले पनि आफ्ना पशु चौपाया र व्यक्तिहरूको सुरक्षाका लागि यो अत्यधिक चिसो हुने मौसमलाई मध्यनजर गरेर पूर्व सावधानी अपनाउनु हुनका लागि पनि अनुरोध गर्छौँ। कुनै ठाउँमा अप्रत्याशित खालका घटनाहरू चाहिँ भइहाल्यो भने तत्कालै नजिकको सरकार अथवा जिल्ला विपद व्यवस्थापन समिति अथवा प्राधिकरणमा सूचना गर्नुहुन पनि हामी अनुरोध गर्छौँ, ताकि हामी तत्काल त्यसको चाहिँ रेस्पोन्सका लागि हामीले चाहिँ यहाँबाट के गर्नुपर्छ त्यो कुराहरू चाहिँ गर्न सकियोस्। यो जोखिम घटाउने काम भनेको हामी प्रत्येक व्यक्ति र परिवारको हो र अपनाउनु पर्ने सावधानी हामी जति अपनाउँछौँ त्यति नै यसबाट हुन सक्ने जोखिम कम हुन्छ। तसर्थ प्रत्येक व्यक्ति, परिवार र सबै तहका चाहिँ सरकारले आफ्नो क्षेत्रबाट पूर्व तयारी र सावधानीका कुराहरू चाहिँ अपनाउनु पर्ने चाहिँ छ। सञ्चार माध्यमका सबै साथीहरूलाई पनि म के अनुरोध गर्छु भन्दा यो खास गरी केही सन्देशहरू हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पठाएका पनि छौँ। तसर्थ जिल्ला र पालिकासँग समन्वय गरेर स्थानीय भाषामा यो पूर्व चेतावनीका विषयहरू अथवा सावधानी अपनाउनु पर्ने विषयहरू पनि सम्प्रेषण गरिदिनु पनि हामी अनुरोध गर्दछौँ।